आलीदेखि थालीसम्म, गोरदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि संवादमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि हामी एकजना अतिथिसँग संवाद गर्नको लागि यहाँहरूको टेलिभिजन सेटमा उपस्थित भइसकेका छौँ। आज हामीले कृषिका यन्त्रीकरणका कुराहरू गर्छौँ। हामी कृषि प्रधान देश भन्दै महसुस गर्दै आएका छौँ, तर हामी यथार्थमा चाहिँ कृषि प्रधान बन्न सकिराखेका छैनौँ। कृषि प्रधान साँच्चीकै बन्नको लागि के कस्ता कुराहरू चाहिन्छ र कृषिमा यन्त्रीकरणको आवश्यक के कस्तो पर्छ, आज हामी यस्तै यस्तै विषयको सिलसिलामा छलफल गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ हजुरलाई नमस्ते ट्रेड लिङ्क प्रालीका प्रबन्ध निर्देशक तथा नेपाल हेभी इक्विपमेन्ट व्यवसाय महासङ्घका अध्यक्ष तारा बहादुर कुँवर आज हामीसँग हुनुहुन्छ र उहाँको जीवनी धेरैलाई थाहा पनि होला। हामीले पढ्दै गरेको, मैले केही समय अगाडि पढेको थिएँ उहाँको एउटा जीवनीको हजुरलाई नमस्ते भन्ने जुन पुस्तक बजारमा पनि आएको छ। उहाँको जीवनको सङ्घर्षमय कथाहरूदेखि लिएर उहाँको एउटा यथार्थ चित्रण गरिएको एउटा जुन चरित्रसँगै चाहिँ जीवनका एउटा सङ्घर्षको पाटोहरू सबैको कुराहरूको एउटा जुन व्यवस्थित एउटा दस्तावेज पनि थियो, जुन हजुरलाई नमस्ते यहाँहरूले बजारमा पनि पाउन सक्नुहुन्छ र उहाँकै जीवनसँग सम्बन्धित जुन हजुरलाई नमस्ते बजारमा आएको पुस्तक पनि हो। र आज हामीले पुस्तक सँगसँगै पनि केही जोडिएर कुराकानी गर्छौँ र कृषि सन्दर्भ चाहिँ यन्त्रीकरणसँग जोडिएर हामी कुराकानी गर्दैछौँ उहाँसँग। तारा सर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार हजुर, ठिक छु एकदम।
आराम हुनुहुन्छ है? सरको व्यस्तता त निकै छ है, धेरै क्षेत्रमा आबद्ध हुनुहुन्छ,
त्यो सकुन्जेल स्वास्थ्यले साथ छुन्जेल दिनमा 18 घन्टा खट्ने हो।
निकै जुझारु हुनुहुन्छ।
हजुर एकदम। त्यो अहिले बसिरहेर भएन, काम चाहिँ गरिरहनै पर्छ। हजुर
यहाँको हुन त हरेक सफल व्यक्तिको विगतका कुराहरू कोट्याउने हो भने चाहिँ निकै सङ्घर्षमय नै हुन्छन्। सङ्घर्ष गरेर, सङ्घर्ष झेलेर, दुःख पाएर जाने व्यक्तिहरू नै सफल भएका छन् हामीसँग। हामी यो चाहिँ महसुस पक्कै पनि गर्छौँ र यहाँको पनि धेरै सङ्घर्षमय कथाहरू छन् र यस्ता कुराहरूलाई हामी कार्यक्रमको अन्तिम अन्तिम खण्डमा हामीले पक्कै जोड्छौँ।
हजुर
अहिले अब यहाँको सँगसँगै चाहिँ आफै मैले अगाडि जोडेँ नेपाल हेभी इक्विपमेन्ट व्यवसाय महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ र कृषिसँग जोडिएर कुराकानी गर्दा चाहिँ कृषिको यन्त्रीकरण नेपालमा कतिको आवश्यक छ र धेरै देशमा यहाँ पुगी पनि सक्नु भएको छ, धेरै देशको कृषिलाई निहाल्नु पनि भएको छ।
हजुर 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 हो। मैले चाहिँ यो हामीले 2000 हामी पनि खेतीपाती नै गरेर आएको, कृषि नै गरेर आएको हो। कृषि गर्दाखेरि कृषिबाट उँभो लागिन्न, यो चाहिँ परम्परागत शैलीको यो खेतीपाती गरेर यो हामी अगाडि बढ्न सक्दैनौँ भन्ने लागेर मैले चाहिँ त्यो खेतीपाती चाहिँ बाआमालाई जिम्मा दिएर अनि त्यो गाई भैँसी अनिखेरि कुखुरा खसी अरू गाउँले दाजुभाइलाई पाल्न दिएर चाहिँ म चाहिँ 2043 सालमा चाहिँ काभ्रेको चौवासबाट यता फर्केको हो।
काभ्रे कोशी पारीबाट काठमाडौँ आउनुभयो।
कोसीपारी चौवासमा मेरो घर छ। अनि त्यहाँबाट हामी भएन यो खेतीपाती गरेर हामी उँभो लाग्दैनौँ, अब यो हाम्रो यो अहिले आधुनिक किसिमको खेतीपाती नगरिकन यो पुरानै शैलीमा काम यो चाहिँ खेतीपाती गरेर वस्तुभाउ पालेर उँभो लाग्न सकिन्न भनेर हामी चाहिँ त्यति बेला आएको हो 43 सालमा। अनि त्यति बेला हामीले के पनि गरेका थियौँ भने गाउँमा चाहिँ जाँदाखेरि हाम्रो गाउँमा लसुन चाहिँ नि हाम्रो गाउँ उत्पादन हुँदैन थियो। काठमाडौँबाट जाँदाखेरि हामी बनेपाबाट भक्तपुरबाट लसुन किनेर लान्थ्यौँ। गाउँमा लगेर त्यो गाउँका मान्छेहरूलाई एक एक बोट लसुन दियो भने हामी लाउरे भएर चट्ट के अरे चाहिँ खुसी हुन्थे हामीले लसुन दिएपछि। अनि त्यो माघे सङ्क्रान्तिमा चाहिँ काउली लगेर जान्थ्यौँ हामी दोला त्यहाँ उसबाट बनेपाबाट। अनि काउली लगेर चट्ट चाहिँ आधी आधी काउली दिएपछि हामी ठुलो मान्छे हुन्थ्यौँ। अब त्यहाँ गाउँमा त्यस्तो थियो त्यति बेला। अब काउली लाँदा घरै मगमग बास्ना आउने, लसुन लगाएर गुन्द्रुकमा पकाएर खाँदा घरै मगमग बास्ना आउने थियो। एउटा बोट लसुन ल्यायो कि ल्याएन ताराले भनेर गाउँका बुढापाकाहरू मेरो घर आउँथे भने अहिले हरेक घर घरमा लसुन त डोकोको डोको छ। भनेपछि अहिले चाहिँ यो जुन चाहिँ तरकारीहरूमा अलि आधुनिकीकरण त भएको छ। अब त्यो पहिला पहिला अब त्यो चाहिँ नि नजानेर त्यस्तो भएको हो, तैपनि अझै राम्रो भइसकेको छैन। हामीले विदेशमा हेरेर आउँदाखेरि यहाँ चाहिँ अझै धेरै गर्न बाँकी रहेछ। त्यसले गर्दाखेरि अब हामीले नयाँ नयाँ यन्त्र उपकरणहरू लिएर एकदम नयाँ नयाँ प्रविधिहरू अपनाएर एकदम चाहिँ विदेशमा जुन सिप सिकेर आउँछन्, जुन खेतीपाती गर्छ हाम्रो देशका मान्छे दक्षिण कोरिया, कतार, दुबईमा जुन काम गरेर आउँछन्, उनीहरूले जानेका सिपहरूलाई यहाँ चाहिँ सदुपयोग गर्न सक्यो भने नेपालमा चाहिँ यो विभिन्न किसिमका फलफुलहरू अहिले विदेशबाट आइरहेका छन्, त्यो नेपालमै उत्पादन हुन्छ।
र अनि नेपालकै चाहिँ नि हामी दाजुभाइ सबै चाहिँ नि आत्मनिर्भर हुन्छौँ, धनी हुन्छौँ, बाहिरबाट ल्याउनु पर्दैन, देशको स्वदेशी पुँजी बचत हुन्छ। त्यसले गर्दाखेरि अब नयाँ नयाँ तरिकाहरू अपनाउनु पर्यो, नयाँ नयाँ चाहिँ नि यो यन्त्र उपकरणहरूद्वारा चाहिँ नि यसलाई चाहिँ नि यो त्यो प्रविधिबाट गऱ्यो भनेदेखि धेरै चाहिँ उत्पादन हुन्छ।
उत्पादन गर्न सकिन्छ। अब यहाँले भन्नुभयो फलफुलको कुरा, आयातित फलफुलमा हामी करिब करिब 90 देखि 95% चाहिँ अहिले आयातित फलफुलमै हामी रहेका छौँ।
हजुर हजुर
हाम्रा सिजनेबल फलफुलहरू त ठिकै छन्, नेपालमा पनि हुन्छ र प्रयोगमा पनि आइराखेका छन्।
हजुर
एकातिर यो रह्यो, दिन प्रतिदिन जनसङ्ख्या बढ्दैछ, अब हाम्रो भूमि बन्ने होइन, जमिन बन्ने होइन, यो रह्यो।
हजुर होइन
अर्को कुरा चाहिँ दिन प्रतिदिन आयातित कृषि उपजमा चाहिँ हामी परनिर्भर हुन थालेका छौँ, यानि कि हामीले खर्बौँका कृषि उपजहरू चाहिँ हामीलाई खानै नपुगेर ल्याइराखेका छौँ।
हजुर हजुर
एकातिर यति धेरै जनताहरू कृषिमा निर्भर हुने 65% तथ्याङ्क आउँछ, यतातिर चाहिँ हाम्रै लागि खाना पुर्याइराखेको अवस्था पनि छैन।
छैन।
यसले गर्दा चाहिँ हाम्रा जुन युवा जनशक्तिहरू वैदेशिक रोजगारमा हुनुहुन्छ रोजीरोटीको लागि, उहाँहरूले पठाएको रेमिटेन्स पनि कृषि उपज किन्नकै लागि धेरै खर्च भइरहेको छ। फेरि
यो चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि यो तिहारमा माला भारतबाट ल्याउने, अनि हरेक चाडपर्वमा फलफुल भारतबाटै आउने, अनि यो चाहिँ के छ खालि परनिर्भर भयो। अब यो हामी चाहिँ आत्मनिर्भर हुन सकेनौँ। यसको लागि त राज्यको पोलिसी नै चाहिँ नि त्यो आत्मनिर्भर हुने खालको पोलिसी बनाउनु पर्यो। यहाँ चाहिँ के भन्दाखेरि तपाईँको हाम्रो गाउँमा त्यत्रो त्यत्रो फुलहरू फुल्छ त्यो पाखा पाखामा, अनिखेरि त्यहाँबाट त्यो साप अहिलेसम्म बारीहरू बाँझै छ, खेत जोत्ने मान्छे छैन, त्यो रोप्ने मान्छे छैन, सबै जनशक्ति जम्मै विदेश गएका छन्। अब काम गर्न सक्ने जति विदेशमा छन्, अनि उनका श्रीमतीहरू सबै काठमाडौँ कोठा लिएर बसेका छन्। घर गाउँमा चाहिँ बुढाबुढीहरू साना बच्चा बच्चीहरू मात्र छन्। कोही मान्छे मरिहाल्यो भनेदेखि बोक्ने त्यो मलामी जाने मान्छे पनि पाइन्न। यसरी चाहिँ आज गाउँहरू उजाड भएर चाहिँ एकदम रित्तो गाउँमा चाहिँ नि केही रमाइलोपन छैन। त्यसले गर्दा सबै मान्छेहरू बाहिर गएको हुनाले अब हामीले के भन्दा अहिलेको नयाँ यन्त्र उपकरणद्वारा अलिक खेती आओस् न राम्रो। जस्तो वर्ष पहाडमा चाहिँ जम्मै कान्ला कान्ला हुन्छ, मल जति सबै त्यो पानी परेपछि जम्मै मल बगाएर लगिदिन्छ। मल बगाएर लगिदिइसकेपछि जहिले पनि नयाँ मल हाल्नु पऱ्यो, आम्दानी हुँदैन। अनिखेरि हाम्रो गाउँमा भन्थ्यो हामी 6 महिना धनी 6 महिना बनी भनेर भन्थ्यौँ। अनि 6 महिना चाहिँ हामीलाई खान पुग्ने भयो हामीले उत्पादन गरेको चिजले। अनि 6 महिना चाहिँ हामी ज्याला गर्न जानुपर्ने भयो। 6 महिना बनी 6 महिना धनी भयो। त्यसले गर्दाखेरि मान्छे चाहिँ 6 महिना ज्याला गर्न काठमाडौँ आउने, कता भारत जाने, कता बाहिर जाने हुन्थ्यो। अब अहिले चाहिँ त्यो सबै मान्छे बाहिरै मात्र जाने भयो। त्यो अब 6 महिना पनि हामी धनी छँदै छैनौँ गाउँमा खानपिनको लागि। त्यसले गर्दाखेरि अब चाहिँ हामीले राज्यले नै त्यसलाई पोलिसी अपनाएर अहिले जति पनि मान्छेहरू सबै हाम्रा चाहिँ खेती किसानको लागि विदेश गएका छन्, ती सबै मान्छेहरूलाई अब उनीहरूले के के खेतीपाती गरेर आएका छन्, उनीहरूले त्यो गरेको कुराहरूलाई यहाँ आएर चाहिँ उनीहरूसँग हामीले जाँच लिनु पर्यो, तपाईँले के के उत्पादन गर्न सक्नुहुन्छ भनेर राज्यले नै गर्नु पर्यो त्यो। अनि उनीहरूलाई कस्तो ठाउँको जग्गा दिने हो त्यो उत्पादन गर्नको लागि, तराई चाहिने हो कि पहाडमा हुने हो कि लेखमा हुने हो कि अब विभिन्न त्यो मौसम अनुसारको त्यो खेतीपाती गर्नु पर्ने त्यो दिनको गर्नु पर्यो भने त्यसलाई चाहिने अब हातले गरेर अब सम्भव छैन। यहाँ सबै यन्त्र उपकरणहरू नै चाहिन्छ। यन्त्रको उपकरणहरू चाहिँ कस्तो भन्दाखेरि तपाईँको चाहिँ त्यो ठाउँलाई सम्मो बनाउनु पर्यो। त्यो कान्ला कान्लामा रोपेर अब त्यस्तो धेरै उत्पादन हुँदैन। त्यसले गर्दा कान्लामा हुने कफीको बोटो रोप्न पर्यो, कान्लामा हुने के छ त्यसले कान्लाले के माग्छ, पाटापाटाले के माग्छ त्यो दिनु पर्यो भने सम्मो ठाउँमा चाहिँ धान मकै होइन अब कोदो गहुँहरू रोप्नु पर्यो। त्यो पनि नयाँ प्रविधिको अहिले चाहिँ नि विदेश खालि हाम्रो नेपालको कर्मचारीहरू विदेश गएर हिजो कि अस्ति दिन 20 अर्ब हो कि कति सिद्धियो भन्थे। अनि त्यस्तै त्यस्तै कुरा सिक्नलाई जान पर्यो। त्यहाँ गएर त्यो खर्च गरेर आएअनुसार त्यो पैसा चाहिँ त्यो सिप सिकेर आएर त्यो सिप नेपालमा प्रयोग हुन पर्यो। त्यसलाई मैले देखेको थिएँ त्यो उसमा दक्षिण कोरियामा एउटा यत्रो बोर्ड थियो कि त्यसको चाहिँ त्यो आरु भन्छ यहाँ, त्यो आरु हाम्रो त यत्रो यत्रो देखाएको थियो, त्यहाँ त यत्रो आरु अनि यत्रो आरु छ, त्यो बोट यत्रो सानो बोट छ, त्यो बोटमा 5 डोको जति चाहिँ आरु छ, रातो रातो भएर बस्यो। त्यो बोटले धान्न सकिरहेको छैन, त्यसलाई टेको लाएर राखेको छ कि त्यस्तो। अनि बारीभरि पुरा चाहिँ त्यो त्यस्तो विधि फल्या छ। अनि त्यस्तो त्यस्तो बिउहरू ल्याएर चाहिँ नि नेपालमा पनि त लाउनु पऱ्यो। त्यो कुन ठाउँमा त्यो फल्छ। अनि जस्तो अहिले यो स्याउहरू अब हिमालको छेउमा स्याउहरू लाउनु पऱ्यो। अनिखेरि त्यहाँबाट त्यहाँ 32 लिटर 35 लिटर दुध दिन्छ त्यहाँको भैँसीले। स्विजरल्यान्डको खालि चक्लेटै बेचेर धनी भए त उनीहरू घाँसै बेचेर धनी भयो। अब हाम्रो देशमा त घाँस कति छ कति छ, गाई पाल्ने ठाउँ कति छ कति छ। अनिखेरि त्यो चाहिँ हामी खालि परम्परागत कोदो नै रोप्ने, मकै नै छर्ने, धानै रोप्ने भन्दा पनि त्यो ठाउँमा गाई पालेर हुन्छ कि बाख्रा पालेर हुन्छ कि के गरेर चाहिँ नि कुखुरा पालेर हुन्छ, खसी बोका पालेर हुन्छ कि त्यतातिर चाहिँ नि लम्किन पर्यो। अनि त्यहाँ चाहिँ 35 लिटर चाहिँ नि ऊ दुध दिन्छ। अब त्यहाँ कर्म एउटा गोठमा 40-50वटा गाई हुन्छ। अनि त्यहाँ चाहिँ सबै ट्र्याक्टर हुन्छ, सबै यन्त्र उपकरण हुन्छ, स्टाफ जम्मा दुईजना, एकजना दुईजना, त्यहाँभन्दा मान्छे हुँदैन। दुध दुहुने मेसिनले दुध दिन्छ, अनिखेरि त्यहाँबाट त्यो चाहिँ मल मेसिनले सोरिदिन्छ। यस्ता यस्ता यन्त्र उपकरणहरूको जमाना आयो। अब यसलाई चाहिँ नि सबै कुरा बाहिरकै नक्कल त हो नेपालमा। अब त्यस्ता राम्रा कुराहरूलाई चाहिँ नक्कल गर्नु पर्यो नेपालमा आएर चाहिँ। अनिखेरि त्यस्तै 35 लिटर दुध दिने गाई ल्याउनु पर्यो। अनिखेरि त्यहाँबाट एउटै चाहिँ नि उसमा एउटा चाहिँ एक रोपनी जग्गामा चाहिँ तपाईँको चाहिँ पचासौँ लाखको चाहिँ आरू फल स्याउहरू फल्ने खालको फलफुलहरू ल्याउनु पर्यो। त्यो ल्यायो भनेदेखि त नेपाल त छिटै धनी हुन्छ त। नेपाल एकदम चाहिँ खानेकुरामा आत्मनिर्भर हुने बित्तिकै त्यो खानेकुरामा अहिले बाहिर गइराखेको पैसा चाहिँ नेपालमा बस्यो भनेदेखि अनिखेरि त्यहाँबाट चाहिँ तपाईँको पुरा हाम्रो पैसा त हाम्रो देशमा बस्यो नि, त्यो पैसाले त भोलि अरू अरू चाहिँ चिज किन्नलाई भयो। अनि जस्तो म जापानमा जाँदा मैले के देखेको थिएँ भने हरेक घरमा खेतीपाती गर्ने घर चट्ट एउटा सानो एक्जाभेटर राखिराखेको हुन्छ। अनि एक्जाभेटर किन राखेको होला चाहिँ अब सम्मो ठाउँ छ, हामी त पहाड भत्काउनलाई मात्रै चाहिने हो एक्जाभेटर भने त यो त खेतमा पनि राखेको छ भने हामी धेरै ठाउँमा हेऱ्यौँ, सानो धेरै ठुल्ठुलो होइन, ठिक्क ठिक्कको सानो एक्जाभेटर हरेक खेती किसानको आँगनमा हामीले देख्यौँ। भनेपछि त्यहाँ चाहिँ जनशक्तिहरू अलि महँगो भएको कारणले यन्त्र उपकरणहरू सस्तो भाव हुनाले त्यहाँ त्यसरी
यन्त्रीकरणको प्रयोगले गर्दा चाहिँ जनशक्ति पनि नचाहिने भयो एकातिर, अर्को कुरा चाहिँ कम श्रममा पनि काम गर्न सकियो,
अब अहिले खेती किसान गर्ने मान्छे छैन, 20औँजना मान्छे लाग्छ। अब मेसिनले गऱ्यो भने 2 घन्टामा सबै सिद्धाइदिन्छ। अनि एकजना मान्छे खुरखुरु गरेर 1-2 घन्टामा काम सिद्धिन्छ। अब दिनभरि 20औँजना मान्छे ला दिउँसो तिनीहरूलाई खाजा खुवा, अनिखेरि अलिअलि वासा पनि दिनु पऱ्यो। आजभोलि वासा नदिउँसो खेती किसान पाउँदैन। अब अहिले जनशक्ति नपाएर अहिले दिनको 1000 रुपियाँ के अरे चाहिँ नि एउटा खेत रोप्ने रोपारले एउटा बाउसेले भन्न थाले। अनिखेरि त्यहाँबाट त्यो आम्दानी खेती गर्नुभन्दा नगर्नु फाइदा भयो कि, किनभने त्यसले वर्षभरि उत्पादन गरेको चिज ज्याला दिनै नपुग्ने भएपछि किन खेती गर्ने त भनेर त्यत्तिकै छोडिदिन लागे। त्यसो भए हुनाले अब समय अनुकूल यान्त्रिकरण गर्नुपर्छ, यन्त्र उपकरणहरू ल्याउनुपर्छ। जस्तो तपाईँको तराईमा माछा पालन एक्जाभेटरले ज्याम खन्ने, मान्छेले खन्ने हो भने 3 वर्षमा चाहिँ नि नसक्ने पोखरी तपाईँको मेसिनले 15 दिनमा खनिदिन्छ होइन। त्यो खनेर चाहिँ नि त्यस्ता कुराहरूमा धेरै अब चाहिँ यान्त्रिकरण गर्न पर्यो, मेसिनहरू चाहियो। जस्तो तपाईँको तराईमा खेत रोप्ने अहिले मेसिन आइसक्यो, जस्तो तपाईँको धान झार्नलाई चाहिँ तपाईँको चाहिँ नि मेसिन आइसक्यो होइन।
प्रयोगमा पनि आइराखेको छ अहिले।
ती चिजहरू आयो भने त्यस्तै त्यस्तै यन्त्र मात्रै नेपाल ल्याएर पनि भएन, मेसिन त ल्याइयो, डलर तिरेर ल्याइयो भनेदेखि विदेशी मुद्रा त गयो। त्यो सञ्चालन गर्न सक्ने क्षमता भएको जनशक्ति नेपालमा भित्राउनु पर्यो। त्यसको लागि नेपालमा प्राविधिक विद्यालय खोल्नु पर्यो। अनि त्यही सिकाउन पर्यो नि त्यो जुन चिजहरू, अथवा उताबाट आएर त्यो मेसिन बेच्ने जो जो कम्पनीहरू मेसिन बेच्नेले अनिवार्य जनशक्ति चाहिँ उत्पादन गर्नुपर्ने भन्ने राज्यबाट पोलिसी हुनु पर्यो। यदि त्यो जनशक्तिको कारणले त्यो मेसिन बिग्रियो भने त्यो आयात गर्ने कम्पनीले त्यो पैसा तिर्नुपर्छ भनेर त्यस्तो खालको कडा पोलिसी नेपालमा ल्याएर चाहिँ अब मेरो मान्छे तेरो मान्छे भनेर मुख हेर्ने अब जमाना गयो। अब भने नेपाल बनाउने हो, देश बनाउने हो। अब देशमा चाहिँ यो हाम्रो कृषि प्रधान देशमा कृषिमा चाहिने जति पनि हामीलाई खानालाई चाहिने तरकारी दाल अन्नहरू सबै चाहिँ नि हाम्रो नेपालमा उत्पादन भएर हामीले चाहिँ बाहिर निर्यात गर्नुपर्छ। त्यसको लागि हामीले चाहिँ सबै आफ्नो आफ्नो ठाउँबाट तयार भएर बस्नु पर्यो, जाँगर लाउनु पर्यो, मेहनत गर्नु पर्यो। दिनभरि श्रीमतीलाई काम गर्न लाउने, आफू बिहानभरि डोबाटोमा गएर चिया खाएर बस्ने, अनिखेरि त्यहाँबाट दिउँसो अनि श्रीमतीहरू मेला जान्छन्, बुढाबारी मेलामा जान्छन्, आफू दिनभरि तास खेलेर बस्ने, अनि साँझ परेपछि अनि रक्सी खुवाएर आउने, यस्तो चाहिँ त्यस्ता मान्छेलाई कडाभन्दा कडा कारबाही गरेर चाहिँ नि यो अब जाँगर लाएर देश बनाउनु पर्छ भन्ने हिसाब किताबले एक मिनेट मिनेट समयको महत्त्व हुन्छ। त्यसमा अहिले गाउँ गाउँमा हेर्न जानु दिनभरि डोबाटोमा बसेर दुनियाँ गफ गरेर बसिरहन्छ, कोही क्यारम बोर्ड खेलिरहेको हुन्छन्, कोही तपाईँ तास खेलिरहेको हुन्छन्। अब विदेशबाट आयो भन्दै पैसा नसिद्धिएसम्म त्यो खेलेर बसिरहने त होइन। त्यसले गर्दाखेरि यस्तो चाहिँ त्यो अपराध भनेर त्यसलाई कारबाही गर्नु पऱ्यो कि त तपाईँको चाहिँ क्यारम बोर्ड खेलेर बस्ने, अनिखेरि त्यहाँबाट अनावश्यक अर्काको गफ अर्काको कुरा काटेर बस्ने, अनिखेरि त्यहाँबाट चाहिँ तपाईँको चाहिँ त्यो फिल्म त अब आफ्नो बेला अनुसार हेर्ने कुरा भयो। अब यो हिसाब किताबले दिनभरि फेसबुक चलाएर बस्ने, अनि त्यो कुनै आम्दानी नहुने काम गरेर समय खेर फाल्नु भएन। त्यस भावनाले अब चाहिँ देशमा यो जुन खेती किसानमा चाहिँ हामीले चाहिँ कृषिमा आत्मनिर्भर हुनको लागि नयाँ नयाँ यन्त्र उपकरणहरू ल्याउनु पर्यो र त्यो जनशक्ति उत्पादन गर्नको लागि चाहिने जुन अब जस्तो लाइसेन्स भनौँ न, इजाजत पत्र, त्यो पनि राज्यले सजिलोपन गरिदिनु पर्यो, तिनीहरूलाई तालिमद्वारा सुसज्जित बनाइदिनु पर्यो। जस्तो चाहिँ जस्तो हाम्रो अहिले एक्जाभेटर हेभी इक्विपमेन्टहरू, बुलडोजर, एक्जाभेटर 17वटा चाहिँ तपाईँको जुन उपकरणहरू ट्र्याक्टरदेखि माथिका, ट्र्याक्टरको पनि पर्छ, 17वटा चाहिँ साधनको आज 20औँ वर्षदेखि लाइसेन्स नदिएर हैरान भएको थियो। तपाईँको लाइसेन्स म हेभी व्यवसायी महासङ्घको अध्यक्ष, लाइसेन्स छैन। अब महासङ्घको अध्यक्षको मेसिन चलाउने अपरेटर छैन, मनपरी पैसा लिएको छ। नेपालमा 3 कक्षा 4 कक्षा पढेका भाइहरू अनिखेरि त्यहाँबाट महिनाको अहिले 70,000 80,000 तलब दिँदाखेरि पनि बस्दैनन्। अनिखेरि त्यहाँबाट उनीहरूको ठुलो स्वर उल्टो अर्कोले 5,000 बढी दियो भने बाटोमै छोडिदिएर हिँड्छन्। कमसेकम गोदाममा ल्याएर यार्डमा ल्याएर राखिदिएर ल हामी गयौँ अथवा 15 दिनको समय चाहियो, 15 दिन म बस्छु, त्यहाँबाट अपरेटर खोज्नुहोस् भन्ने त्यस्तो पनि नगरिकन एकदम नमक हराम, एकदम चाहिँ नि त्यो बेइमानी पाराले चाहिँ हामी हेभी व्यवसायीहरू एकदम यो जनशक्तिको कारणले ग्रस्त छौँ। आज करोडौँ करोडको मेसिन भित्रिएको छ, राज्यको त्यत्रो ठुलो धनराशि बाहिर गएको छ यो उपकरणहरू ल्याउनलाई। त्यो उपकरणहरू ल्याएर 20औँ वर्ष त्यो उपकरण टिक्न पर्ने ठाउँमा चाहिँ नि त्यो जनशक्तिको कारणले 4-5 वर्षमै त्यो कबाडी भएर त्यसले काम नगर्ने भएको छन्। त्यसले गर्दाखेरि अस्ति मात्रै हामीले चाहिँ मेरो नेतृत्वमा चाहिँ नि मैले दक्षिण काली मातालाई भाकल राखेर कालो बोको ल्याउँछु आमा, यो अपरेटरहरूको लाइसेन्स चाहिँ जसरी खुलाउन सकौँ भनेर नेपालमा 2 वर्ष लाइट गाडी चलाएको लाइसेन्स अनिवार्य थियो। 2 वर्ष लाइट गाडी चलाएपछि मात्रै त्यसलाई चाहिँ हेभीको चलाउन दिने भनेर त्यो ट्र्याक्टरदेखि माथिकोलाई दिने भनेको थियो। त्यसलाई मैले अनेकौँ अनेकौँ अनेक गरेर गरेर बल्ल बल्ल चाहिँ हाम्रो चाहिँ त्यति बेलाको चाहिँ सफल भएँ।
सफल हुनुभयो यहाँहरू।
र त्यति बेलाको हाम्रो मन्त्री वीरबहादुर बलायरज्यू हुनुहुन्थ्यो, उहाँलाई हामीले धेरै धेरै धन्यवाद दियौँ। त्यस्तै त्यति बेला इन्द्र बानिया चाहिँ सांसद हुनुहुन्थ्यो, उहाँलाई धेरै धन्यवाद दियौँ। र चाहिँ अहिले अब नेपालमा चाहिँ नि अब यो लाइसेन्सहरू पनि एउटा चाहिँ छिटो छिटो दिनु पऱ्यो कि सिप परीक्षण गर्ने हो, सितै दिने होइन, त्यो कामै नजाने मान्छेलाई दिने होइन, काम जानेको मान्छेलाई त लाइसेन्स दिनु पऱ्यो नि छिटो, होइन। अनि लाइसेन्स नभएपछि एउटा लाइसेन्सलाई अनेक बार्गेनिङ गरेर पुरा युगौँ युगदेखि चलेको खालि चाहिँ नि जति सक्यो धेरै दुःख दिएर त्यो मान्छेसँग कति पैसा झार्ने होइन, उसले आफैले म यति दिन्छु भन्नुहोस् भनेर यस्तो यस्तो खालको चाहिँ गलत संस्कारहरू भएको हुनाले अहिले खुलेको त्यो राजपत्रमा निस्केको 2 महिना 3 महिना भइसक्यो। अब यहाँ अहिलेसम्म यातायात व्यवस्था विभागले लाइसेन्स दिँदैन। अब त्यसमा अहिले के रहेछ त भन्दाखेरि हेभी इक्विपमेन्टको अपरेटर अब दशौँ वर्षदेखि चलाएको अपरेटरहरू छन्, 20,000 मेसिन छ, 20,000 मेसिनमा चाहिँ 2,000 जनाको लाइसेन्स छ, 18,000 जना लाइसेन्स विहीनले चलाइराखेका छन्। अब तिनीहरूलाई त चलाएको मान्छेले त जानेको छ, सिप परीक्षण गर्नु सिद्धिको कुरो, पास भए दिनु नभए नदिनु। अनि ती मान्छेलाई पनि फेरि ट्रेनिङ सेन्टरको प्रमाणपत्र लिएर आउनुपर्छ भनेर त्यो चाहिँ अङ्कुश लाउने ठाउँ राखेको छ। अनि अङ्कुश लगाएपछि भोलि जानेको मान्छे फेरि गएर 40,000 50,000 ट्रेनिङ सेन्टरलाई चाहिँ नि नजराना तिरेर अनि प्रमाणपत्र लिएर आउने, अनि त्यो त्यस्तो हुन हुँदैन। अब भनेको दिल खोलेर भित्री हृदयदेखि सबैलाई चाहिँ काम गर्ने वातावरण दिनुपर्छ। कुनै पनि निकायले यस्तो अप्ठ्यारो चाहिँ यो अङ्कुश लाउने ठाउँ नराख्नु भनेर भनेको अहिलेसम्म खोलेको छैन। अब हामी अपरेटर नपाएर कति मेसिन थन्किया छन्, अपरेटर नजान्ने अपरेटर लगाएर मान्छे मारिदिएको छ, घाइते बनाइदिएको छ, त्यसको साउहरू गएर झ्यालखान बसेका छन्। एकदम भयावह स्थिति भएको हुनाले यो जनशक्ति पनि छिटोभन्दा छिटो उत्पादन गर्नको लागि सम्बन्धित निकायको राज्यले यसलाई चाहिँ ध्यान दियोस् भन्ने मेरो तपाईँको टेलिभिजन मार्फतबाट मैले भने यन्त्रीकरण हुनुपर्छ देशमा। अब चाहिँ मान्छेले काम गरेर साध्य छैन। त्यसले गर्दा मैले पनि तपाईँलाई के भन्छु भने मैले बागमती सफाइ गर्थेँ, बागमती सफाइ गर्दा मेरो यहाँनिर छ्यास्याक्क अलिकति यही औँलामा अलिकति घोच्यो, घोचेपछि मैले साधारण कुरा त कस्तो कस्तो त पचाइयो जाब यदि घोच्यो भनेर केही पनि वास्ता नगरी बसेको त 3 दिन पछाडि त यो त्यत्रो कालो भएर आयो। अनि त्यहाँबाट त्यत्तिकै निचरौँला भनेर भने निचर्दो दुख्न लाग्यो। अनि 5 दिन पछाडि मनमोहन हस्पिटलमा गएर यसो हेर्दा झन्डै औँला काट्नु परेको, त्यो त्यस्तो बिख हुँदो रहेछ क्या। अनि त्यसले गर्दा त्यो खोला नालामा अब चाहिँ त्यस्तो विकराल फोहोरमा हामी जस्तो जोस जाँगर भएको मान्छे गएर हाम फालेर चाहिँ सानो घाइते भयो भने भोलि क्यान्सर भएर बर्बाद होला भनेर। अनि अहिले मैले त यो बागमती सफाइ, विष्णुमती सफाइ, धोबी खोला सफाइ, चक्रपथ सफाइलाई चाहिँ अब यन्त्र उपकरणै चाहिन्छ। अब मान्छेले मात्रै गएर अब हुनेवाला छैन, मान्छेले त लाखौँ लाख मान्छेले गरिसके। बागमतीमा यत्रो चाहिँ 300 चान्चुन हप्ता भइसक्यो, धेरैले गरिसके।
धेरै भइसक्यो।
अब मेसिन पनि चाहिन्छ, मान्छे पनि चाहिन्छ, मेसिन पनि चाहिन्छ। त्यसले गर्दाखेरि मान्छेलाई मात्र बल गरेर हुन्न।
तारा सर, हामी अन्तिम अन्तिम खण्डमा आइसकेका छौँ। आजको विषय पक्कै पनि यन्त्रीकरणमै रह्यो र अब अलिकति यहाँले भन्नुभएको कुरा र यहाँको सङ्घर्षमय यात्रा धेरै लामो छ, सटिकमा बताइदिनुहोस् न, त्योभन्दा पछाडि काठमाडौँ आए पछाडिको के के गर्नुभयो मलाई 3-4 मिनटमा बताइदिनुहोस् न।
हजुर, यो चाहिँ के भने अब नेपालीहरू हामी पहाडमा बस्नेहरू समग्र सबै मान्छेले दुःख गरेका छन्, मैले मात्रै दुःख गरेको छैन, सबैले दुःख गरेका छन्। अब कसैले व्यक्त गर्छन्, कसैले व्यक्त गर्दैन। म कुनै ठुलो मान्छे भएर यो किताब छापेको नि होइन मैले, तर मैले के चाहिँ कारणले छापेको भन्दा यहाँका युवाहरूलाई विदेश नजाउन्, नेपालमै बसेर आफ्नै नेपाल बनाउनुपर्छ, नेपाल आमालाई सुन्दर बनाउनुपर्छ भनेर उनीहरूलाई त्यो होस्, उनीहरूलाई आत्मबल मिलोस्। काम हो, काम भनेको गाडा ठेले पनि हुन्छ, रिक्सा चलाए पनि हुन्छ, टेम्पो चलाए पनि हुन्छ, डोजर चलाए पनि हुन्छ, प्लेन चलाए पनि हुन्छ, काम हो सबै कुरो। अनिखेरि त्यहाँबाट नेपालको परिस्थिति अनुसार यहाँको चलन अनुसार तलब आउने हो, यहाँको काम गरेर अमेरिकाको तलब त आउँदैन। त्यसो भएर यहाँको उसमा रमाउन जान्न पर्यो, आफ्नो देशको सेवा गर्न पर्यो। अनिखेरि त्यहाँबाट त्यो मान्छेहरूलाई के भने नेपालमा चाहिँ कुनै काम गर्न पर्यो भने अलिकति पढे लेखेको मान्छेले एउटा यो भुइँमा खसेको एउटा फोहोरको टुक्रो टिप्न पर्यो भने नेपकिन पेपर लाएर उसले टिप्छ, अनि उसलाई आफ्नो देशमा काम गर्न लाज लाग्छ। अनिखेरि त्यहाँबाट विदेशमा गएर चाहिँ जे काम गर्ने तयार हुने, आफ्नो देशमा चाहिँ काम गर्न तयार नहुने। अनि विदेशमा त उनीहरूले के के काम गरेको छ, 55 डिग्रीको तापक्रममा गएर भेडा चराउनु हुने होइन। अनिखेरि मास्टर्स डिग्री गरेको चाहिँ मान्छेले गएर दक्षिण कोरियामा गएर बङ्गुर फर्ममा लिती सफा गर्न हुने, अनिखेरि त्यहाँबाट आफ्नो देशमा चाहिँ केही पनि गर्न हुने। त्यसो भए हुनाले आफ्नै देशमा बसेर आफ्नो देशमै केही गरेर देखाउँ भन्नको लागि मैले चाहिँ गर्वको साथसँग आफूले गरेका 11 वर्षको उमेरमा म काठमाडौँ आएको, 11 वर्षदेखि अहिलेसम्म ननस्टप खटिरहेको छु। एक दिन पनि भगवान्को कृपाले बिरामी हुनु नि परेको छैन र अहिलेसम्म एक दिन पनि तपाईँको चाहिँ काहीँ अनावश्यक समय खेर फालिने छैन। अब मान्छेको दिनभरि चाहिँ अर्को के अरे भनौँ जाँड खाएर बस्छन्, अनि अनावश्यक चाहिँ अर्का गफ गरेर बस्छन्। काम गर्ने नि आफ्नो कर्म गर्दै जाने गर्दै जाने, झार खाने हार नखाने, एक दिन एक दिन त भगवान्ले दिन्छ नि, त्यो त हार हरेस खायो भने न केही हुँदैन। खानेकुरा भनेको त्यो घाँस खाए पनि बाँचिन्छ नि, झार खाए पनि बाँचिन्छ नि, त्यो बिख हुने झार पो खान भएन त, त्यो तरकारी रायोको साग पनि त्यस्तो झार हो नि त होइन। त्यसले त्यो झार सार खायो त्यसले खाएर बच्छ भने हार चाहिँ जीवनमा कहिल्यै पनि खानु। जब हार खाइसकेपछि चाहिँ मान्छे सिद्धियो भनेदेखि त्यो चाहिँ सबैलाई आत्मबल मिलोस्। र मैले जीवन 11 वर्षदेखि जीवनभरि कति चाहिँ नि मैले मेहनत गरेँ, दुःख त गरेँ भन्दै भन्दिनँ, मैले दुःख गरेकै छैन, काम गरेर आयो, अनुभव गरेर आयो, काम गरेर आएको।
अनुभव गर्नुभयो,
जति काम गर्दै गएँ उति रमाइलो हुँदै गयो, जति काम गर्दै गएँ उति रमाइलो भयो, त्यति त्यति मान्छे चिन्दै गयो, त्यति त्यति चाहिँ रमाइलो हुँदै गयो। अनिखेरि त्यहाँबाट म त त्यो कर्म गर्दै आएँ। त्यो गरेको कुराहरू अरूलाई सिक्न सजिलो होस्, जीवनमा कति सङ्घर्ष गर्नु पर्दो रहेछ, कति चाहिँ नि कसलाई विश्वास गर्नु पर्दो रहेछ, मान्छेहरूले कति दुःख दिँदा रहेछन्। अनिखेरि त्यहाँबाट चाहिँ नि के अरे त्यो अब त हारेँ मैले, अब संसारमा केही मैले गर्न सक्दिनँ भन्नेहरूलाई त्यो हजुरलाई नमस्ते भन्ने किताब पढ्यो भने उसले चाहिँ यमलोक जान्छु, अब मैले सकिनँ, अब म आत्महत्या गर्छु, अब म मर्छु, अब मेरो यो यहाँ बाँच्नु अर्थ छैन भनेर भन्ने मान्छेहरू पनि मेरो किताब लगाएर पढिसकेपछि 2-3 दिन पछाडि आएर ताराजी म त जिरोबाट स्टार्ट गर्छु, अब मैले तपाईँको किताब पढेर मैले वास्तवमा नयाँ जीवनको सुरुवात गर्छु भनेर भन्ने मान्छेहरू पनि मैले भेटेको छु।
ठुलो सन्देश प्राप्त हुन्छ।
र त्यो नै सबै अहिलेका विद्यार्थीहरूलाई जस्तो मैले विभिन्न कलेजहरूले बोलाउँछन् त्यहाँ जान्छु, आफ्नो भनाइहरू राख्छु, सबैमा राख्दाखेरि सबै मेरा त इष्टमित्रहरू टन्न गएको छन्। आज पहिला पहिला एकजनाले निम्ता गर्दैन थिएँ, अहिले त विद्यार्थीहरूले बोलाउँछ, सबले बोलाउँछ, म त भोज खाएको खाइ परिरहेको छु।
यसको पाहुनामा हामी पनि पर्छौँ, तपाईँलाई बोलाउन।
हजुर हजुर, तपाईँलाई पनि मैले किताब टक्राएको छु।
हुन्छ, हामीले समय दिनुभयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ।
धन्यवाद, नमस्कार।
नमस्ते।
बोल्ने मौका दिनुभयो, फेरि पनि यहाँको लिए बोलाउनुहुन्छ भन्ने आशा गर्दछु। धन्यवाद।
हस् हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ र उहाँको कुराकानी सँगसँगै आजको लागि भने समय सकिन सकेका छ। हामी भोलि को नयाँ कृषि संवादमा चाहिँ नयाँ अतिथिको साथमा नयाँ विषयवस्तुको साथमा अवश्य उपस्थित हुनेछौँ। तबसम्मको लागि कृषि संवादका सम्पूर्ण युनिटसहित म असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। जय कृषि, जय किसान। नमस्कार।